जान्दछ, केही जान्दैन, धरानमा भुपुहरूको कामै छैन भनेर पार्टीका नेताहरूले भन्नुभएको त्यसको जवाब चाहिँ तपाईँहरूले दिनुभएको छ। यो चौथा।
7760 कप्रोल कृष्ण राई क्युजी सिग्नलको हुनुहुन्छ, उहाँ पनि एक्स, मेरो आफ्नै दाई हो, साइला दाई, म चाहिँ कान्छा हो। मिसेस रामशोभा राई।
रचिएको गोर्खा चौतारी अथवा यो हाम्रो धरानको धरान आरा धरान गोर्खा चौतारी साथै यो आरा धरानको मैदानमा प्राङ्गणमा हामी यसरी भेला भएका छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ उपस्थित हाम्रा मामा हुनुहुन्छ, दिदी हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, घाँटीको दुख्यो। सेवारो सबैले आज
सेवारो।
कुनै पनि कार्य गर्दाखेरि राम्रो होस् शुभ होस् भनेर हामीले घरमा धुप लाइन्छ, माङ्गेना गरिन्छ, नाहेन गरिन्छ, घरहरू बाँधिन्छ भने त्यो जस्तै आज गोर्खा चौतारीको लागि पनि राम्रो ब्युटिफुल बनाउनको लागि तपाईँहरूले यो सहयोग पैसा लिएर आउनु भएको छ। विशेष गरी म, हाम्रो पुरेन्द्र सर अनि यता हाम्रो पूर्ण सर नम्बरी उहाँ साहब, अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने यो काम गरेकोलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। सेवाहरू फेरि त्यो पनि। यसै क्रममा अहिले उहाँहरू आउनु भएको छ। म अलिकति वाचन गर्ने मेरो विचार आयो। यो वाचन चाहिँ कस्तो भने उहाँले पठाएको छ पैसा, जस्तै एकजना हाम्रो दिदीले पठाउनु भएको छ, उहाँ स्वर्गीय के अरे डिकबहादुर राई, उहाँको चाहिँ आर्मी नम्बर 21159594 NGR। अनि उहाँको मिसेस जुन दिने पैसा हुनुहुन्छ पूर्णिमा राई, र उहाँहरूले चाहिँ जम्मा यो चौतारीको लागि 40,000 दिनुभएको छ। उहाँलाई पनि सेवाहरू।
सेवारो।
यसै गरी मेरै पल्टनको गुरुजी हुनुहुन्छ 21161805 कप्रोल राजेन्द्र कुमार राई GTR, उहाँले 40,000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, सेवाहरू। अनि उहाँले चाहिँ श्रमदानको लागि 10,000 खाजा खर्च पनि पठाउनु भएको छ। शनिबार श्रमदान
अरे
गर्नेहरूलाई 10,000 पठाउनु भएको छ। र म के भन्न चाहन्छु भने उहाँ गुरुजीलाई सल्युट गर्छु। म बुढ्नैमा हुँदाखेरि कहिले कहिले छुट्टीमा चाहिँ त्यो परतिर के अरे लङ हाउसतिर चाहिँ हामी जान्थ्यौँ, त्यहाँ छ्याङ खानु, छ्याङ पनि होइन, त्यो तारीको
छ्याङ खानु। तारीको झोल खानु।
तारी खाएर चाहिँ यो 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 गरेर डान्स गरेको त नि भुत्तुकै माते चाहिँ ती पो सुतेछ। यही गुरुजीले राति खोजेर मलाई गाडीमा ल्याएर अब के अरे पल्टनमा ड्रप गरेर 24 घन्टा सजा पनि खाएको थियो। सेवारो सेवारो सेवारो। यसै गरी अर्को हुनुहुन्छ 21166178 कप्रोल रमेश चामलिङ, उहाँ चामलिङ राई ex 10GR, उहाँले 12,000 पठाउनु भएको छ। अर्को 21167491 कप्रोल नर्थ राई, उहाँले 25,000 पठाउनु भएको छ। र जम्मा टोटल अनि अर्को फेरि भन्ने बोले चाहिँ अघि नै आउनु भएको थियो, नम्बर नै आउनु भएको थियो। उहाँले भन्नु दाजु एकदम हतार छ भन्नुभयो भयो, अनि हतार छ भने ठिकै छ म टिप दिन्छु भने। उहाँ हुनुहुन्छ 21164323 रत्नबहादुर गुरुङ 7GR, अनि उहाँको श्रीमती हुनुहुन्छ तुलसी माया गुरुङ, अनि उहाँहरू बस्नुहुँदो रहेछ धरान 10 मुनाल चोक, र हाल अहिले युके अक्सफोर्ड क्यान्टमा बस्नु भएको छ। उहाँहरूले पनि 35,000 पठाउनु भएको छ। यी सबै रकम चाहिँ एकमुष्ट गरी 1,52,000 चाहिँ मैले यता हस्तान्तर गरेको छु। त्यो 10,000 चाहिँ श्रमदानको लागि, यो हाम्रो खानेपानीको श्रमदानको लागि भन्नुभएको छ कि त्यो भन्नुभएको छ, हो यही 1,10,000 यही हो।
ल एकदम ल।
मैले अब अर्को कुरा यसमा मैले छोटो के राख्न आँटेको छु भने तपाईँहरूको धरानको एड्रेस होस् या नेपालको कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनु होला कपुल राजेन्द्र कुमार राईज्यू, अनि साथै तपाईँहरूको मिसेसको पनि के अरे म्यामहरूको पनि अब नाम पठाउनुहुन्छ भने मलाई चाहिँ तपाईँको मेसेज गरेर पठाइदिनुहोस्, म त्यो राख्नेछु भन्दै मेरो यो सानो मन्तव्य त राख्नै मन थियो, तर बोल्नै पर्दो रहेछ।
नाम
यहाँ आज फेरि पाहुना आउनु भएको छ हाम्रो पल्टनिया भाइ, उहाँ पनि त्यो बन्दुक बोकेर चाहिँ चार्ज गर्दाखेरि टोपी सोपी कहाँ पुगेर एकैचोटि माथि डाँडामा मात्रै फुत्त उफ्रेको देखेको जस्तै उहाँ उफ्रेर पुग्दाखेरि ओहो this is Gorkha, I know Gorkha very strong भन्थ्यो गोराले, त्यो जस्तो उहाँ हुनुहुन्छ। उहाँले पनि केही कुरा राख्नुहुन्छ भन्ने मलाई लागेको छ। उहाँलाई हस् त धन्यवाद।
हुन्छ, धन्यवाद। Thank you very much. म त्यतै आउनु पऱ्यो है, यहाँ आउनु पऱ्यो।
बाबा बस्नु न,
उहाँ बस्नुहोस् हजुर,
काका बस्नुहोस्।
हजुर बस्नुहोस्। बहिनी तपाईँ पनि यता आउनुहोस्। हजुर यहाँ सँगै उभिनुहोस्।
तपाईँ नै आउनुहोस्।
म बस्दिन्छु,
हजुर
सुरु गरौँ है त ल। हुन्छ, नमस्कार सम्पूर्णलाई। विशेष गरी धेरै धन्यवाद छ हाम्रो पूर्ण साहब, पूर्णिमा साहबहरूलाई अनि दत्त मामालाई। उहाँहरूले यो कोअर्डिनेट गर्नुको लागि मलाई धेरै सहयोग गरिदिनु भयो।
यहाँ तपाईँले कसरी लेख्नु सजिलो हुन्छ त्यो मैले गरेर मगरेमा थिएँ, त्यसै लेखिदिनु।
अनि सम्पूर्ण सिनियर दाजुहरू, बुवा आमा जस्तोहरू, मेरो छ्यामा नाना अनि साथै मिडिया साथीहरू, म चाहिँ र मेरो मिसेस चाहिँ हामी युकेबाट आएको, केही काम विशेष आएको थियौँ।
मेरो चाहिँ माता पिताको नाममा
आउँदा आउँदै यो गोर्खा चौतारीको लागि केही सानो सहयोग, एउटा इँटामा अर्को इँटा थपिदिउँ भन्ने हेतुले म आएको हो। त्यसमा म लगायत मेरो सम्पूर्ण आफन्तजनहरू र मेरो फ्रेन्ड्सहरू पनि यसमा चाहिँ सामेल हुनुहुन्छ। यो चाहिँ म वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यसमा वाचन गर्नलाई अनुमति पनि माग्न चाहेँ। हामी चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिलीबाट कन्ट्रिब्युसन हामीले ल्याएको छु मैले। यसमा सबैभन्दा पहिला हुनुहुन्छ 21166400 राइफलम्यान कुल प्रसाद राई, 7 GR हुनुहुन्थ्यो उहाँ। तर उहाँ चाहिँ 7 GRमा धेरै गर्नु भएन, 7 वर्ष काम गरेर उहाँ चाहिँ सिङ्गापुर पुलिस फोर्समा पनि जानुभयो र सिङ्गापुर पुलिस फोर्सबाट रिटायर हुनुभयो। अनि आमा हुनुहुन्छ एमआरएस पदमसरी राई, उहाँहरू धरान 11 सुनसरीमा बस्नुहुन्छ, अहिले हाल युके। उहाँहरूले चाहिँ 15,000 कन्ट्रिब्युट गर्नुभएको छ गोर्खा चौतारीको लागि। धन्यवाद। त्यस पछाडि हुनुहुन्छ 2116 2117 1517 सार्जन रमेश राई, क्युजी सिग्नल। उहाँ चाहिँ उहाँ कुलप्रसाद राईकै छोरा हुनुहुन्छ। मिसेस कुमारी राई, उहाँ धरान 11 सुनसरीमै हो यहाँको घर र हाल युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। अर्को छ 21167909 कोप्रोल विष्णु राई, त्यो चाहिँ मै परेँ, एक्स 10 GR, Mrs Shanta Rai मेरो मिसेस, हामी पनि युकेमै बसोबास छ अहिले। अनि मेरो पहाड घर चाहिँ सुर्के इलाम हो। अनि हामीहरूले पनि 15,000 दिएका छौँ। Thank you. अर्को हुनुहुन्छ 21168778 लास कोप्रोल पदम राई, उहाँ पनि एक्स 7 GRको हुनुहुन्छ। अनि मिसेस विमला राई, उहाँहरू चाहिँ सत्येश्वर खोटाङको हुनुहुन्छ, हालमा युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 सहयोग गर्नुभएको छ। अर्को हुनुहुन्छ 21167760 कोप्रोल कृष्ण राई, क्युजी सिग्नलको हुनुहुन्छ, उहाँ पनि एक्स, मेरो आफ्नै दाइ हो, साइला दाइ, म चाहिँ कान्छा हो। मिसेस रामशोभा राई, उहाँ मिसेस भाउजू, सुर्के इलाम, हाल युके, 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। त्यस्तै आएर 21170318 lance corporal Chandra Jayapal Rai, ex 2 RGR, अहिले त हामी सँगै काम गरिराखेका छौँ। मिसेस बिना राई, निर्मली डाँडा खोटाङबाट हुनुहुन्छ, हाल युके, उहाँहरूले पनि 15,000 सपोर्ट गर्नुभएको छ। यसै गरी अर्को हुनुहुन्छ 21159225 lance corporal Ganesh Bahadur Rai, ex 7 GR, उहाँ चाहिँ मेरो जेठा भेना हुनुहुन्छ। अनि दिदी हुनुहुन्छ मिसेस हेमा राई, धरान 10 सुनसरी, हाल युके, 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। अर्को हुनुहुन्छ 21166557 rifleman Narayan Bahadur Rai, ex 10 GR, Mrs Shashi Devi Rai, Ilam Surke. Narayan Bahadur Rai चाहिँ मेरो कान्छा भेना हुनुहुन्छ, मिसेस शशी देवी राई चाहिँ मेरो कान्छी दिदी हुनुहुन्छ। उहाँहरूले पनि 15,021 रुपियाँ दिनुभएको छ। अर्को हुनुहुन्छ 21170165 lance corporal Dhanbahadur Rai, ex 2 RGR, Mrs Anuja Rai, Sangrumba Ilam UK, हालमा चाहिँ युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। लास्ट खबर धनबहादुर राई चाहिँ मेरो भान्जे ज्वाइँ हुनुहुन्छ अनि अनुजा चाहिँ भान्जी हुनुहुन्छ मेरो। त्यसै गरी अर्को हुनुहुन्छ 21170237 लास्ट खबर अर्जुन अस्लामी मगर क्युजी, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ, पक्का पक्का पश्चिम साइडको। मिसेस रूपा थापा मगर छोटे लुदी गोर्खाको हुनुहुन्छ, हाल युकेमै हो। उहाँहरूले चाहिँ 15,234 रुपियाँ कन्ट्रिब्युट गर्नुभएको छ। यसै गरी अन्तिममा हुनुहुन्छ 21168455 rifleman Prem Kumar Rai 2RGR, Mrs Vishnu Kala Rai Bhitte इलामको हुनुहुन्छ, हाम्रो गाउँले, हालमा युकेमै हुनुहुन्छ। उहाँहरूले 15,000 नै कन्ट्रिब्युट गर्नुभएको छ। र सम्पूर्ण हिसाब गर्दाखेरि जम्मा टोटल चाहिँ 1,65,558 रुपियाँ हामीले ल्याएका छौँ। र यो चान्चुने पैसा नभएर हामीले 1,65,560 रुपियाँ नै दिँदैछौँ है।
ल, एकदमै बिग कन्ट्रिब्युसन, thank you. ल ल ल,
यो चाहिँ नमिसन समय उहाँलाई चाहिँ
हवस् हवस्, ल ल, धन्यवाद।
हुन्छ, धन्यवाद। मेरो यति छ, thank you.
धन्यवाद भाइजानलाई।
अब यहाँ बाबाले पनि के भन्नु?
एकछिन म तपाईँको बोल्ने दिन्छु, म भन्छु ल।
होइन, म नबोल्ने
यसै गरी उहाँले भन्नुभयो कति मिठो हाम्रो गोर्खा चौतारी बनाउने भनेर। अब यसै क्रममा फेरि उहाँ आउँदै हुनुहुन्छ हाम्रा बासम्मका, उहाँले यहाँ लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सार्जन लालबहादुर लुम्फोङ्गा। उहाँले के भन्नुभएको छ भनेदेखि इतिहासमा रहँदैछ धरानमा लेखेको र राखेको गोर्खा चौतारी। धेरै मान्छे साथीभाइ मरिसके छैनन् होला, मेरो थोरै मात्रै छ चौतारी। तर यो चौतारीमा आज मलाई खुसी लागेछ भाइहरूले यसरी चौतारी बनाएकोमा र यो चौतारीलाई सफलतापूर्वक तपाईँहरूको पनि होस् र मेरो पनि परिवारको होस् भनेर उहाँले चाहिँ के अरे थोरै रकम भनौँ, उहाँले रकम चाहिँ कति गर्नुभएको छ भने 50,101 रुपियाँ गर्नुभएको छ।
अरे धेरै हो,
र उहाँलाई चाहिँ
धेरै
एकदम धेरै हो।
म अलिकति के अरे सरस्वती भन्न चाहन्छु। स्वर्गीय पिता श्री कुनाहाङ लम्फोङ्गा र स्वर्गीय माता श्रीमती तिरपीमा फुयङ सामाको सम्झनामा गर्नुभएको छ।
साम्बा
फुयङ सामा, धन्यवाद तपाईँलाई। म के भन्छु भने ती पितृहरूले तपाईँलाई रक्षा गरून्, अझै पनि राम्रो होस् तपाईँको परिवारमा, छोराहरू छोरीहरू ज्वाइँ चेलाहरू सबै राम्रा हुन्, नाति नातेनाहरू पनि फलोस् फुलोस्। यसरी नै हाम्रो पितृहरूलाई सम्झेर यो देश भनेको कस्तो भनेदेखि कसरी चिन्छ भने हामीले पहिले पुर्खौँदेखि शिला राखेर चोलुङ राखेर र बाहिर गोराहरूले यसलाई के अरे यो देशलाई चाहिँ हेर्दा कसको देश हो भनेर सोद्धा खोज्दाखेरि पुरानो को रहेछ भनेर खोज्दाखेरि यही पार्टी चौतारा शिलान्यासले गर्दा नै यो नेपाल चाहिँ फल्नाहरूको हो भन्ने गरी चाहिँ भएको हुनाले त्यसै गरी तपाईँले राख्नुभयो। धेरै धेरै धन्यवाद। फेरि पनि उहाँलाई भन्छु, यो भुपु गोर्खा चौतारी निर्माणको लागि 50,101 उहाँले सहयोग गर्नुभएको छ र साथै म पनि उहाँलाई भएको छ। अब बल्ल तपाईँको पालो।
म त आउँछु। यो
ताली
अब यसै क्रममा उहाँले पनि केही दुई शब्द हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने सेवाहरू भन्न चाहन्छु।
धन्यवाद।
त्योहरू। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो धरानमा भुपु गोर्खा चौतारी तपाईँले जो पूर्ण शाह, उहाँको नाम त के साहबले जो बनाउने भुपुहरूले योजना ल्याउनुभयो, विचार गर्नुभयो, यो साह्रै भुपुहरूको लागि अनि सबैको लागि साह्रै राम्रो गर्नुभयो।
पुनेन्द्र।
त्यसैले गर्दाखेरि यसमा म पनि सहभागी हुँ भनेर कम्ती सहयोग लिएर आएको छु। र भुपुहरूलाई धरानमा बन्दुक पड्काउनु मात्रै जान्दछ, केही जान्दैन। धरानमा भुपुहरूको कामै छैन भनेर पार्टीका नेताहरूले भन्नुभएको त्यसको जवाब चाहिँ तपाईँहरूले दिनुभएको छ। यो चौतारीले जवाब दिएको छ। र अब अर्को चौतारी बनाएर मात्रै होइन, यसले मर्मत सम्भार गर्नुको लागि, यसलाई संरक्षण गर्नुको लागि पनि यसरी नै जुटौँ। संरक्षण गर्नु त्यसै हुँदैन, संरक्षण गर्नु खर्चै चाहिन्छ। त्यसमा पनि हामी सबै सहभागी हुँदै सधैँ सहभागी भइरहौँ भन्ने म अनुरोध गर्छु। अब मेरो सानो विचार यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मामा, तपाईँले यति राम्रो भन्नुभयो। अब अन्तमा यो हाम्रो प्रोजेक्टको मेन भूमिका खेल्ने हाम्रो पूर्ण साहबले चाहिँ यसलाई अन्त गरिदिनुहुन्छ कि भन्ने गर्दै म पनि मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो।
धन्यवाद हजुर डाक्टर साहब। म लामो कुरा गर्दिनँ। सबभन्दा पहिला त हाम्रो अग्रज व्यक्तित्व आज यहाँसम्म उहाँबाट घरबाट यहाँसम्म हिँडेर आउनुभयो, उहाँलाई चाहिँ हामी सबैको तर्फबाट हार्दिक नमन छ।
ताली ताली ताली।
सायद योभन्दा अगाडि एक दुईजना मात्रै आउनु भएको थियो होला युकेबाट, तर एकदम अग्रज व्यक्तित्वमा चाहिँ हजुर यहाँ नजिकबाट आउनु भएको चाहिँ मैले प्रथम व्यक्ति देखेँ तपाईँलाई। गर्दाखेरि हजुरको यो जुन चाहिँ हामीलाई एउटा तपाईँले एउटा के अरे माया दिनुभएको छ, जुन इन्करेजमेन्ट दिनुभएको छ, यसले हाम्रो हौसला पक्कै पनि धेरै बढाइदिएको छ र आशा छ हजुरलाई देखेर अरू पनि हाम्रो अग्रज व्यक्तित्वहरू हामीलाई भिजिट गर्न आउनुहुनेछ, यो आशा गरौँ। र यसै गरी अब धन्यवाद भन्न चाहन्छु यहाँको कन्ट्रिब्युसनको लागि। यो अमूल्य कन्ट्रिब्युसन हो हजुरको, यो सानो कन्ट्रिब्युसन होइन, ठुलो कन्ट्रिब्युसन हो। र यसै गरी हाम्रो के अरे युकेबाट all the way from UK हाम्रो विष्णु सर आउनु भएको छ, उहाँ बहिनी पनि आउनु भएको छ, उहाँले पनि यत्रो ठुलो कोसेली हामीले लिएर आउनु भएको छ, ठुलो सहयोग लिएर आउनु भएको छ। यसको लागि पनि हामी सम्पूर्ण गोर्खा चौतारी टिम हजुरहरूप्रति आभारी छौँ। Thank you so much. अनि हजुर मिडियाकर्मी त जहिले पनि तपाईँहरू त हामी अब धन्यवाद दिएर कमै हुन्छ, हजुरले हाम्रो सबै कुराहरू संसारभरि पुर्याइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद। अनि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
पहिला
यहाँनिर चाहिँ हाम्रो मामाहरू आउनु भएको छ घुम्नको लागि।
त थाहा नै भएन, अस्ति अस्ति भर्खर चाल पाएको, केही सहयोग दिनुपर्ने
हजुर यो हजुरहरूले अब स्टिल सहयोग यो तपाईँहरूको यो शिलालेखको लागि खुल्ला छ।
यहाँनिर हाम्रो पूर्ण मामाले चाहिँ यहाँ हिस्ट्री भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ।
अनि यसमा चाहिँ हामीले के राखेको छौँ भने थोरै भनेको 11,000 दिनु पऱ्यो। 11,000 दिनु माथि जसले दिनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ नाम लेखिन्छ।
यहाँनिर गोर्खा पार्कको विषयमा चाहिँ जानकारी दिँदै हुनुहुन्छ।
नाम चाहिँ अब हजुरको नाम जाने पऱ्यो अनि श्रीमतीको नाम जान्छ, दुईजनाको नाम जान्छ।
दुईजना मात्रै।
हजुर दुईजना मात्रै।
ए
अब त्यसमा कसैको सम्झनामा केही दिनु पऱ्यो भने चाहिँ फेरि बेन्चीहरू दिन सकिन्छ, त्यो चाहिँ पर गार्डनमा त यहाँको चाहिँ बुक भइसक्यो सबै हजुर।
नमस्कार नमस्कार नमस्कार।
त्यो त हजुरलाई नै होला नि दिने होइन?
यहाँ हाम्रो ऊ अघि आउनुभयो नि हाम्रो पुनेन्द्र सर, उहाँलाई दिनुपर्छ।
कोषाध्यक्ष
उहाँ चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ हाम्रो अहिलेको पैसा पैसा।
ए लु जाउँ त उहाँ।
ल
उतै जाउँ न हजुर, उतै जाउँ हजुर, बसेर गरौँ न।
हजुर कोषाध्यक्ष दाजु
लाबुङ सर, हाम्रो लाबुङ सर
उहाँ त कति नम्बर वार्डको पो?
19 हाम्रै घर अगाडि मासतिर नि, त्यहाँ लाबुङ
उतै जाउँ हजुर, बसेर गरौँ हजुर, मजा आउँछ।
ल, सहयोग पनि दिन आउनु भएको छ।
टोलको मामा हो नि दाजु, उसको घरको।
दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै गोर्खा चौतारीमा आइसकेको छु र गोर्खा चौतारी यसरी यहाँ निर्माणाधीन अवस्थामा छ र यहाँनिर सहयोग आएको छ है, त्यस कारणले गर्दाखेरि म यहाँ आइसकेको छु र हाम्रो सहयोग चाहिँ तल पर्ने होला, तलतिर जानु भएको छ र यसरी यो निर्माणाधीन अवस्थामा छ। यो चाहिँ हाम्रो तिनवटा लाउरे कमिटीहरूले चाहिँ बनाउनु भएको छ, ब्रिटिस, इन्डियन र सिङ्गापुर, तिनवटा लाउरे कमिटीहरूले बनाउनु भएको यो गोर्खा चौतारी पक्कै पनि यो चाँडै नै सक्नेछ उहाँहरूको। र भनौँ न 2082 साल वैशाखमा चाहिँ सकेर धरान उपमहानगरपालिकाले यो पनि हस्तान्तरण गरिन्छ। भनेपछि जुन जति पनि संरचनाहरू बनेको छ त्यो चाहिँ एकपछि अर्को गर्दै धरान उपमहानगरपालिकालाई हस्तान्तरण भइरहेको छ। यो पनि त्यसै गरेर हस्तान्तरण हुनेछ, पक्कै पनि पर्खौँ, प्रतीक्षा गरौँ। र हाम्रो यहाँ सहयोग गर्ने दादाहरू पनि आइरहनु भएको छ, उहाँहरूसँग हामी जोडिन्छौँ। भिडियो चाहिँ अझै पनि अन्तिम समय हेरेर साथ दिनुहोला।
छैन, दर्ज टेन्जेर मात्रै ल्याएर
पञ्चनाथ चरण अरे भने
टेन्जेर
यिनीहरूको बुढो मान्छेलाई भेट्नु त भेटियो होला, बिर्सियो क्या अहिले।
एकछिन है। अनि एउटा 25,000 छुट्याउनु।
नाम के भन्नुभयो?
एउटा 25,
एउटा 25।
पञ्चना चरणको नाम के हो?
एउटा 35, एउटा 40 है, 25।
डिकबहादुर हो।
उहाँको ए
हो यो
पञ्चना चरण
डिकबहादुर, डिकबहादुर
नभएको भए ठिकै थियो, तर उमेर ज्यादा भयो,
लेख।
उहाँ पनि स्वर्गीय हुनुहुन्छ।
उमेरले पनि अब नसकिँदो रहेछ।
डिकबहादुर राई टेन्जेर होइन?
एउटा 10,000।
मिसेसको नाम भन्नुहोस् त।
हजुर, मिसेसमा पूर्णिमा राई। छोराछोरी लेख्छ लेख्दैन?
तपाईँ चाहिँ कति पुग्नु?
लेख्दैन।
84।
एड्रेस चाहिँ
ए
हाम्रो यहाँ बुवाहरू दुईजनाको गफ हुँदैछ है।
तपाईँ 86 ए म त।
ल नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हजुरहरूको गफ गर्दै हुनुहुन्छ?
हजुर, अब पाको पाको भेट भयो,
ए
म त यो छैन
ए ए
कान
यो छैन।
कान सुन्नु हुँदैन?
सुन्नुहुन्न त्यति राम्रो।
ए हजुर हजुर,
अनि दुःख सुख बात मार्दैछौँ।
हो नि।
यहाँ नजिकमा चाहिँ, अथवा यस्तै यो भन्यो होला भनेर मात्रै, नभए आफूले गाली गरे हो के हो त्यो पनि बुझिँदैन।
ए
पहिल्यैदेखिको चिनाजाना हामीहरूको पुरानो छ।
ए हजुर हजुर पनि धरानी हो बुवा?
हजुर, म धरानकै हो।
धरानी हुनुहुन्छ? ए हजुर हजुर। ओहो, कस्तो लाग्यो हजुरलाई यहाँ आउँदाखेरि यो पार्कहरू बनेको छ?
पार्क साह्रै राम्रो बनिएको छ।
हजुर,
यत्तिको पार्क त यही डिजाइनको त विदेशमा पनि देखिनँ मैले।
देख्नु भएन?
अमेरिका, बेलायत, फ्रान्स, कहाँ जर्मनीमा घुमेँ, यति राम्रो यति व्यवस्थित ढङ्गले बनिएको देखिनँ मैले।
ओहो हजुर, ओहो
त्यहाँ पनि फुलहरू इत्यादि त योभन्दा राम्रो होला। अब यहाँ पनि कमी छैन, तर जति यसरी बनायो डिजाइन भयो यो साह्रै राम्रो छ, अरू देशभन्दा पनि राम्रो छ।
राम्रो छ।
हजुर,
ओहो, भनेपछि हजुरले पनि सहयोग गर्न आउनुभयो बुवा?
म सहयोग यहाँ जुन चाहिँ यहाँ गोर्खा चौतारी बन्दैछ त्यसको लागि सहयोग गर्नु पर्यो भनेर आएको।
हजुर। ए पहिलोचोटि आउनुभयो यो पार्क चाहिँ?
यो पार्कमा भन पहिला बन्दै गर्दा आएँ, बन्दै गर्दा पनि आएँ, अनि यो ट्याङ्की बन्दै गर्दा ढुङ्गा कुट्नु पनि आएँ, अनि सिमेन्ट बोक्नु पनि आएँ।
ए बन्दै गर्दा नै आउनु भएको थियो?
त्यति बेला अलिक राम्रो थियो स्वास्थ्य।
ए हजुर हजुर। ए हजुर हजुर, अहिले चाहिँ अलिक बिरामी हुनुहुन्छ? हजुर।
त्यहाँदेखि बिरामी निकै साह्रो भएँ।
ए हजुर।
त्यहाँबाट चाहिँ अब अहिले त ठिक छ र पनि अब सकिँदैन नहिँड्ने भनेर चुपचाप बसेको।
ए हजुर हजुर।
त आज चाहिँ यहाँ गोर्खा चौतारी, म पनि गोर्खा भुपू हो, भुपू गोर्खा चौतारीमा चाहिँ अब धेरै नभए पनि अब अलिक सहयोग गरौँ भनेर आएको।
औ हजुर। ए आउनुभयो। हजुर, हजुरको नाम चाहिँ बुवा?
मेरो लालबहादुर लुम्फोङा लिम्बू, मेरो पुर्खौली घर चाहिँ तेह्रथुम जिल्ला, पहिला पङ्ठा गाविस थियो, अहिले मेन्छेम गाविस, वार्ड नम्बर 1।
हजुर ल। हजुर, वार्ड नम्बर 1।
हजुर, धरान 19 जिमी चोकमा बस्छु।
अहिले हाल चाहिँ धरान कतिमा बस्नुहुन्छ? ए हजुर, हुन्छ बुवा, thank you. हस्, thank you.
Thank you.
र हाम्रो बुवाको चाहिँ नाम चाहिँ हजुर श्रमदानमा आइरहनुहुन्छ होइन? आइरहनुहुन्छ। आज फेरि साथीसँग घुम्न आउनुभयो क्यारे?
हजुर, मेरो नाम रामबहादुर तामाङ, धरान सोह्र।
हजुर
उहाँसँग पुरानो सम्बन्ध चिनाजाना।
हजुर।
हामीहरू पहिला जनसरकार मञ्चमा एकै ठाउँ।
नेतागिरी गर्दै हिँड्नु भएको, नेतागिरी दादागिरी।
त्यसो त नभनौँ, हामीहरूको
दादागिरी
नेतागिरी होइन त्यति बेला चाहिँ,
भ्रष्टाचारको विरुद्धमा लागेको।
भ्रष्टाचारीको विरुद्ध।
नेतागिरी त्यति बेला होइन, हाम्रो सम्बन्ध अन्यायको विरुद्धमा लडौँ है भन्नेमा थियौँ,
होइन, हजुर, अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा
ए हजुर।
लडौँ है भन्नेमा थियौँ।
लागेर यो जनसरकार मतले उठाएको यो जलधार क्षेत्रको मुद्दा हो। हामीहरूको सबभन्दा मेन मुद्दा चाहिँ त्यो हो।
ए हजुर हजुर।
यो
ओहो।
अनि
हामीहरूले
जलाधारको मुद्दा अनि हाम्रो सुरुक चाहिँ आन्दोलन सुरुक चाहिँ एकीकृत सम्पत्ति कर वृद्धिको विषयमा
अनि
हजुर,
ए ओहो।
अनि बाबा र काका बोल्दै गरे भने यता एकजनालाई त बिर्सिनु हुँदैन नि, जो कृष्णनारायण पलिखे दाई,
हामीहरूले
हजुर।
कृष्णराय पोलिखे उहाँकै नेतृत्वमा गऱ्यौँ।
हाम्रो
उहाँको नेतृत्वमा उहाँले गरेर हो नि त
हजुर हो हजुर।
हजुर, हाम्रो
होइन।
हो हजुर।
अध्यक्ष उहाँ नै हुनुहुन्छ।
ए हजुर
हामीहरू
कृष्णनारायण पलिखे दाई अहिले बितेर जानुभयो, तर उहाँको जुन सादगीपन थियो नि, त्यो सादगीपन चाहिँ अहिले ठ्याक्कै हाम्रो मेयरले पक्रिनु भएको छ है।
हजुर हजुर। मेयर पक्रिनु भएको छ। ओहो
अनि त्यो म सम्झिन्छु, धेरै सम्झिन्छु। यदि कृष्णनारायण दाई बाँचेको भए यति बेला कति खुसी हुनुहुन्थ्यो होला है।
ओहो, कति ओहो,
पत्र त कति बाँड्यौँ बाँड्यौँ हामीहरूले होइन,
हो नि, हो, धेरै एकदमै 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 कृष्णनारायण दाई जति नगरको त्यो उपमेयरको पाएको गाडी छोडेर ऊ पाइतालाले हिँडेर काम गर्थ्यो होइन त बाबा?
धेरै मेहनत दुःख गर्नुभयो उहाँले पनि। ओहो ओहो,
ऊ त्यस्तो खालको मान्छे थियो।
भनेपछि उहाँ मेयर उपमेयर पदमा नि हुनुहुन्थ्यो।
अहिले हुन्थ्यो नि
ए
अनि अरू
उपमेयर।
हजुर हजुर,
साथीहरू को को छ त पहिलाको?
हामीहरूको पहिलाको साथी त
अनि एकदमै खुसी लाग्छ।
खुसी लाग्छ। अहिले जुन मेयरहरूको सम्पाङ आउनु भएको छ होइन?
गुरुङको छ, भीम होइन, भीम बहादुर होइन?
त्यो त त्यो छैन,
पहिलाको साथी हामीहरूको
हजुर,
त्यो अरूले जेसुकै भनोस् हामीहरूको नजरमा उसको खोट भन्ने केही पनि
सँगै बसेको साथी
केही पनि छैन।
छैन।
अनि ऊ टेकबहादुर लिम्बू चिन्नुहुन्छ नि, टेकबहादुर लिम्बू
आफ्नो घरको भात खाएर मरिन्जेल सुती नसुती आइया आथा नभनिकन काम गरिरहनु भएको छ। कहाँ पाउनु त्यस्तो मान्छे, हो कि होइन भन्नुहोस् त?
ओहो, हो नि।
मतलब छैन उसलाई, उसको परिवारको मतलब छैन, उसको न ऊ छैन बिचरा, घाम पानी नभनिकन बाढी नभनिकन काम गरिरहनु भएको छ। अरू मेयर टिलिक्क जुत्ता टल्काएर है।
बिर्से।
हजुर।
भनेपछि तपाईँहरूले चाहेको के अरे मेयर साहब पाउनु भएको छ भनौँ न, जनताको समस्या बुझ्ने मेयर साहब पाउनु भएको छ।
अब जस्तै त्यही त कृष्ण नारायण दाईको नेक्स्टमा उहाँ निक्लिनु भयो होइन त?
हजुर।
हजुर त्यसो होइन, कृष्णनारायण दाइले नै उपनिर्वाचनमा पुरा सघाएको
सघाउनु भएको
ए मेयर
उपनिर्वाचन
मेयरलाई त्यो।
साहब, हाम्रो मेयर साहबलाई।
तिलक राईको पालामा उहाँलाई पुरा सघाउनु भएको।
हजुर।
तर त्यति बेला हार्नु भयो होइन?
त्यतिखेर चाहिँ
ए हजुर, त्यतिखेरसम्म हुनुहुन्थ्यो उहाँ।
होइन
ए
एकचोटि त हार्नुभयो नि त, हाम्रो मेयर हार्नुभयो नि त एकचोटि त होइन र?
होइन सुन्नु, हार्नुभयो नि त। 454 भोट,
तर त्यति बेला उपमेयर
हजुर।
454 भोट मात्रै यहाँ अहिलेको मेयर
ए
ए
साहबले ल्याउनु भएको उपनिर्वाचनमा।
हजुर, उपनिर्वाचनमा।
कृष्णनारायण पलिखेलले पलिखेल दाइले पुरा
के साम्बा पो हो?
हजुर।
सघाएको यो जनसरकारमा अध्यक्षले।
ए हजुर।
बहादुर होइन,
अनि यो
भनेपछि ए बुवा होइन, जुन यतिखेर उहाँ हुनुभएको भए यो उहाँहरूले गरेको काम देखेर यतिखेर कति खुसी हुनुहुन्थ्यो उहाँ?
एकदम खुसी हुनु।
हजुर।
अनि उहाँले के भन्नुहुन्थ्यो भने के अरे उहाँलाई नै जिताउनु पर्छ, पलिखेलले नि,
हो नि, हो नि,
ए हजुर,
कृष्णनारायण पलिखेलले उहाँलाई जिताउनु पर्छ, उहाँले मात्रै गर्नु सक्छ, अरूले गर्दैन भनेर।
हो नि दाइले, पलिखे दाइले त्यो भनिबस्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो त्यतिखेर।
हुन्छ आउँछु आउँछु, उहाँ मेरो सँगै आउँछु।
अनि त्यही सम्झिन्छु क्या म, दाइले एकदम
हजुर, हो नि।
हस् हस्।
भनिबस्नु। बिर्स्यो हौ के साम्बा पो हो?
अनि यहाँ बहिनीलाई थाहा छ कि मोटामोटी नै होला, अब के सबै नै थाहा छ कि हामी त यहाँ र म त एकदम उहाँसँग एकदम उडेको मान्छे।
होइन, म त बाउको पुच्छर हो नि, किन थाहा नपाउनु?
उहाँ चाहिँ हजुर।
बाउलाई पछाइ हिँड्ने मान्छे थाहा पाइहाल्छु नि।
अनि बिरामी, उहाँ चाहिँ बिरामी हुनु भएर
ए हजुर हजुर,
अहिले आउनु भएन है, हामी त लागि नै पर्यो।
लागि नै पर्नु भएको छ है। तपाईँहरू देखिरहन्छु म हजुरहरूलाई, श्रमदान आइरहनुहुन्छ हाम्रो बुवा होइन, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ।
हजुर हामी त उहिलेकै मान्छे पऱ्यौँ।
हजुर।
यो बाटो त नुन बोकेर आलु बोकेर यहाँबाट नुन लिएर हिँडेको बाटो।
ए नुन बोकेर नि हिँड्नुभयो बुवा?
हजुर
नुन बोकेर पनि हिँड्नुभयो?
ए खाली खुट्टा आलु बोकेर आउँथ्यौँ, यहाँ पुसुरेमा बेच्यो।
ए
अनि
हिँड्नुहुन्थ्यो।
फेरि चिउरीबास साँगुरी
हजुर। त्यो ठाउँ अहिले यस्तो भयो होइन,
गएर बस्थ्यो।
अम्बर बहादुर कि के हो?
यस्तो हुन्छ सोच्नु भएको थियो त हजुरहरूले?
ए अमरबहादुर साम्बा, अमरबहादुर साम्बा,
ल बुवा हजुर बिजी हुनुहुन्छ, गफ गर्नुहोस्।
तँलाई थाहा छ?
अमरबहादुर साम्बा हो।
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ हस्, thank you.
ल ल ल,
ल।
हजुरलाई पनि धन्यवाद। हजुरको नाम चाहिँ नाना हजुर?
हुन्छ हुन्छ। ए मेरो विद्या लिम्बू हो।
विद्या लिम्बू। धरान कति हुनुहुन्छ हजुर?
19, बाउको छोरी म।
19। ए हजुर, हुन्छ हस्, thank you नाना। हस्। ल यहाँनिर अब सहयोगको हस्तान्तरण हुँदैछ।
हाम्रो तर्फबाट आएकोहरूमा चाहिँ हामीले सबैले कसैले पनि फुटेको छैन।
यहाँ मामाहरू हुनुहुन्छ, पूर्ण मामाहरू, सबैजना लाउरे मामाहरू चाहिँ यहाँ हुनुहुन्छ, तल लिम्बू मामा पनि हुनुहुन्छ र यहाँनिर हस्तान्तरण कार्यक्रम भइरहेछ।
अब यता अब पानी खानेपानी पनि थुप्रै ठाउँमा भयो नि त, यता फेरि उता धनेमा भएको छ।
र यहाँ थोरै समय लिएर चाहिँ हाम्रो बुवाहरूसँग कुराकानी गरेँ, किनभने उहाँहरू चाहिँ पहिलाको हुनुहुँदो रहेछ। ल।
अँ।
यसको लागि सोचेर दिनुभएको अब।